जारी गरेको छ, त्यो उर्दी फिर्ता लिनुपर्छ।
र सरकारले आफ्नो पत्रिका चलाउनै हुँदैन।
युवाहरूको भविष्य अन्धकार हुने भयो।
सरकारले आफ्नो पत्रिका चलाउनै हुँदैन। प्रजातन्त्रमा सरकारले आफ्नो मुखपत्र चलाएर आफ्नो प्रचार गराउने मात्र मनसायले यो सरकारी विज्ञापन बटुल्ने र गोरखापत्रलाई, रेडियो नेपाललाई मात्र ध्वनि बनाउने जुन काम गरेको छ, यसले देशका प्रतिपक्षको भूमिका निर्वाह गरिरहेका मिडियाहरू जति छन् सबैलाई समाप्त पार्ने षड्यन्त्र हो।
सञ्चारमाथि आक्रमण गर्ने यसको नीति निर्माण गर्नु र त्यसलाई कार्यान्वयन गर्नु हताश निर्णय हो। यसबाट मोफसलका पत्रकारिता विनाश हुने भयो भने 3 देखि 4 दशक पूर्वदेखि सञ्चालित विभिन्न मोफसलका पत्र पत्रिका र त्यसमा संलग्न रहेका युवा पिँढीका पढे लेखेका युवाहरूको भविष्य अन्धकार हुने भयो।
जनताहरूसँगै आन्दोलन गरेका नेपाली मिडियालाई, सरकार गैर सरकारी मिडियाहरूलाई, निजी मिडियाहरूलाई ध्वस्त पार्ने काम नेपाल सरकारको यो नीतिले हुन्छ। त्यसकारण मेरो एउटा मात्रै सुझाव के छ भने विज्ञापनमा देखिएका कमी कमजोरी हटाएर सरकारले तत्काल जुन उर्दी जारी गरेको छ त्यो उर्दी फिर्ता लिनुपर्छ।